भारतीय पक्षले न्यु खोजेपछि नेपाली सांसदहरूले दिए भारतलाई कडा जवाफ। भारतलाई जस्तालाई त्यस्तै जवाब दिने नेपालका सांसद तथा प्रधानमन्त्रीको भनाई। यो सँगसँगै भारतमा डरको भुइँचालो। भारतले नेपाली भूभागलाई डुबान पार्ने योजनाले आफ्नो संरचना बनाएको जस्तो गरेको, तर पुरै तराई डुबानमा पार्ने योजना भारतको। दर्शकबिन नमस्कार। तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल युआर नेपालीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, साथै यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीहरूले यस भिडियोमा नेपाल, नेपाली र प्रधानमन्त्री लगायत नेपालीको योजना बारे सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसैले पनि यो भिडियोलाई सक्दो सेयर गरेर 3 करोड नेपाली सामु पुर्याउनुहोला। नेकपाका सांसदहरू भन्छन्, सीमामा भारतीय दादागिरीले सीमा नाग्यो, अब हामी चुप लागेर बस्दैनौँ। पछिल्लो समय नेपालमा भारत सरकार विरोधी उभार छ। नेपालले आफ्नो भूमि लिम्पुवाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई लिएर गरेको दाबी भारतीय पक्षले अस्वीकार गर्नु यसको मुख्य कारण बनेको छ। अहिले वर्षको समय हो। सीमा नजिक भारतले बनाएका सडक र तटबन्धनका कारण नेपालको तराई क्षेत्र पुरै डुबानमा पर्ने खतरा बढिरहेको छ। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्थापन समितिमा यी विषयहरू छलफल भयो। बैठकमा सहभागी वालवाला मन्त्री, पूर्व मन्त्री र सांसदहरूले भारत सरकारको रवैयाको आलोचना गरेका छन्। अरू बेला रोटीबेटीको र भाइ भाइका सम्बन्धका कुरा गर्ने, तर बाढी, डुबान, कटान आउँदा त्यस्ता खालको व्यवहार नहुने भनेर चर्को आलोचना गरिरहेका छन्। बैठकका सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भूषालले भनिन्, यस्तो छिमेकी भारतलाई मित्र भन्ने कि दुष्ट भन्ने चर्को आलोचना गर्दै भनेकी छिन्। पूर्व मन्त्री समेत रहेका नेकपाकै सांसद लालबाबु पण्डितले नेपालीको सीमा नजिक भारतले जबरजस्ती बनाइरहेको संरचनाका विषयमा चर्को आलोचना गर्दै भारतलाई सबक सिकाउनु पर्नेमा जोड दिएका छन्। नेकपाका अर्का सांसद झप्पड रावलले सोधे, सीमामा भारतीय दादागिरीले सीमा नाग्यो, अझै चुप लागेर बस्ने भनेर प्रश्न समेत गरे। नेकपाकै सांसद महेश्वर जङ गहतले भारतले जानी जानी नेपाललाई शास्ति दिन सीमामा संरचना बनाउँदै आएको बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले दुई देशबीचको समस्यामा बाढी र डुबान समेत जोडिएको भन्दै दुवैलाई क्षति नहुने गरी सामान्यमा काम गर्नुपर्ने बताएका छन्। त्यसका लागि तत्काल कूटनीतिक पहल थाल्न उनले परराष्ट्र मन्त्रालयलाई आग्रह गरेका छन्। बैठकमा सहभागी काङ्ग्रेसका सांसदहरूले पनि चर्को विरोध गर्दै आएका छन्। देवेन्द्र राज कणेल, अमरेश कुमार सिंह, डिला सङ्ग्रौला साथै नेकपाका यादेश सुवेदी, गुरुङ, रेखा शर्मा, नवराज सिरवालले भारतद्वारा निर्मित संरचनाको जोखिम बढ्दै गएको भन्दै कूटनीतिक पहलमा जोड दिएका छन्। त्यसो हुन नसके भारतलाई सबक सिकाउनु पर्ने भन्दै आएका छन्। नेपाल मजदुर किसान पार्टी नेमकीका सांसद प्रेम सुनवारले दक्षिण एसियामा भारतको शत्रुता र आक्रामक रणनीति छ भन्ने बुझेर हामी अगाडि बढ्नुपर्ने बताएकी छिन्। पहल गरेकै हो, सार्थकता पाउन सकेन भनेर गृहमन्त्री थापाले जवाब दिएका छन्। जवाफमा गृहमन्त्री थापाले भारतद्वारा सीमामा निर्मित संरचना हटाउन गरेको पहल सार्थक हुन नसकेको बताएका छन्। भारतीय दादागिरीले गर्दा यो सम्भव नभएको उनले बताए, उनको भनाइ छ। नेपालको तर्फबाट निरन्तर पहल गरेका छौँ, तर सार्थकता प्राप्त गरेको छैन उनले भनेका छन्। उनले आफ्नो रक्षाका निम्ति बाटो बाँध बनाएर आफ्नो हित मात्र भारतले हेरेको दावी गर्दै आएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा पनि डुबान समस्याबारे छलफल भएको बताउँदै गृहमन्त्री थापाले अध्ययन गर्न एउटा टिम पनि बनेको छ, तर त्यसलाई उनीहरूले कार्यान्वयन नै गरेका छैनन्, अटेरी गर्दै आएका छन्, नेपालीहरूलाई दबाउँदै आएका छन् उनको भनाइ छ। भारतले नेपाललाई नसोधी नेपाली भूभाग डुबानमा पार्ने गरी संरचना विकास गरेको बताउँदै गृहमन्त्री थापाले भने, भारतले नेपालमा रहेको हस्तक्षेपको प्रमाण यही नै छ, तर विपद व्यवस्थापनमा भने सरकारले राम्रो काम गर्दै आएको मन्त्रीको भनाइ छ। थापाले भने, विकास निर्माण कमजोर हुँदा नेपालले बढी क्षति बेहोर्नु परेको जानकारी दिएका छन्। विपद प्राकृतिक हो भने क्षति मानव निर्मित हो, यस्ता प्राकृतिक दोषलाई दिएर त हुन्, यो सबै भारतको चलखेल भएको गृहमन्त्री थापाले भनेका छन्। प्राकृतिक दुरुपयोग गर्दा कमजोर ठाउँमा बसोबास गर्ने अथवा नेपालीहरूको कमजोर स्थिति भएकोले यस्तो बेहोर्नु परेको उनको भनाइ छ। सोमबार राज्य व्यवस्थापन समितिको विपद व्यवस्थापन सम्बन्धी छलफलमा बोलाइएका राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले यस वर्षको मनसुनबाट 30 लाख परिवार प्रभावित हुने आकलन सुनाएका छन्। यो सबै भारतको कारणले भएको उनको दावी छ।
उनका अनुसार देशभर 11,000 घर पहिरोले उच्च जोखिममा छन्। 704 परिवारलाई तत्काल सुरक्षित स्थानमा सार्नुपर्ने। उनले समितिलाई विभिन्न जिल्लाका जोखिमको क्षेत्रमा रूपमा पहिचान गरेर सतर्कताको उपाय अपनाउनु पर्ने जानकारी दिएका छन्। पोखरेलका अनुसार 77 जिल्लामध्ये सबभन्दा बढी जोखिम सिन्धुपाल्चोक र त्यसपछि दोलखा जिल्लामा छ। सीमामा भारतले बनाएको तटबन्धनका कारण प्रदेश 2 का 8 जिल्ला बाढीको उच्च जोखिममा छन्, कार्यकारी निर्देशन पोखरेलले भनेका छन्। तीमध्ये पनि रौतहट सबभन्दा जोखिममा परेको छ। यो सबै भारतको कारणले हो, उनले भनेका छन्। बैठकमा सहभागी गृह सचिव महेश्वर नेउपानेले एक महिनामा बाढी र पहिरोबाट 85 जनाको मृत्यु भएको छ र 46 जना बेपत्ता रहेको जानकारी गराएका छन्। भूकम्पले ठाउँ ठाउँमा चिरा पार्नु र विकासको नाममा डोजर प्रयोग गर्नु हुनुलाई पहिरो जानुको ठूलो कारण उनले बताएका छन्। बाढी पहिरोपछि खोज तथा उद्धारका लागि आवश्यक सतर्कता सहितको व्यवस्थापन गरेर जानकारी दिँदै गृह सचिवले भने सडक खोल्ने हेभी इक्विपमेन्टहरू विभिन्न राजमार्गमा राखिएको छ। तराईका जिल्लाहरूमा 191वटा मोटर बोट राखिएको छ। सुरक्षाकर्मी र हेलिकप्टरहरू तयारी अवस्थामा रहेका छन्। उनले भनेका छन्, भारतको दादागिरी र भारतीय हस्तक्षेप र सीमावर्ती क्षेत्रमा को बनाएको बाँधको भारतीय तटबन्धनलाई कसरी समाधान गर्ने भनेर प्रश्न समेत गरेका छन्। भारतले नेपाली भूभागलाई डुबानमा पार्ने योजना गरिरहेको छ। आफ्नो संरचना, आफ्नो बाटो विकास निर्माण गर्न गरे जस्तो गरेर नेपालका पुरै तराई भूभागलाई डुबानमा पार्ने योजनामा भारत चलिरहेको निष्कर्ष भएको छ। यसै क्रममा सप्तकोशीमा पानीको बहाव उच्च, भारतको अनुकूलमा ब्यारेजका ढोका खोल्दा नेपाली बस्तीलाई जोखिम। भारत सरकारको नियन्त्रणमा रहेको कोशी ब्यारेजमा आफू अनुकूल मात्र ढोका खोल्ने गरेका कारण नेपालीहरू त्रसित हुनु परेको छ। सुनसरीको बराह क्षेत्र नगरपालिकाका मेयर निलम खलालले बताएका छन्। उनले असार, साउन र भदौ महिनामा सप्तकोशी आसपासका बासिन्दा त्रासमा हुने गरेको बताएका छन्। त्रासमा रहनु परेको कारण चाहिँ भारत सरकारको नियन्त्रणमा रहेको कोशी ब्यारेजको चाबी अर्थात् आफू अनुकूल मात्र, भारत अनुकूल मात्र ढोका खोल्ने गरेका कारण नेपालीहरू त्रासमा रहन परेको उनको भनाइ छ। यसै क्रममा नेपालले आफ्नो भूमि लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई लिएर गरेको दाबी भारतीय पक्षले अस्वीकार गर्नु यसको मुख्य कारण बनेको छ। विभिन्न ठाउँ सीमावर्ती क्षेत्रमा भारतीय पक्षले नेपाली पक्षलाई दबाब दिई आइरहेको छ। तर नेपाली सांसदहरूले भन्छन्, भारतीय सीमामा दादागिरीले सीमा नाग्यो, अब हामी चुप बस्दैनौँ। यसै क्रममा नेपालीहरूको आश जागेको छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यो भिडियो मन पर्यो भने एक सेयर गर्नुहोला। यो भिडियोलाई 3 करोड नेपाली सामु पुर्याउनुहोला। भारतीय विस्तारवादलाई खबरदारीको लागि यो भिडियो भारत सामु पुर्याउनुहोला भन्दै यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, लाइक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय देश। भारतीय पक्षले न्यु खोजेपछि नेपाली सांसदहरूले दिए भारतलाई कडा जवाफ। भारतलाई जस्तालाई त्यस्तै जवाब दिने नेपालका सांसद तथा प्रधानमन्त्रीको भनाई। यो सँगसँगै भारतमा डरको भुइँचालो। भारतले नेपाली भूभागलाई डुबान पार्ने योजनाले आफ्नो संरचना बनाएको जस्तो गरेको, तर पुरै तराई डुबानमा पार्ने योजना भारतको।